दोस्रो त्यो नयाँ पुस्ताभित्र भएको आतङ्क, जसले आतङ्कको जिम्मा लिएको छैन, क्रान्ति गरे जस्तो गौरव ठानिरहेछ। यो अहिले जेनजी पुस्ताले 88 अरब 85 अरब पैसा चाहिँ राष्ट्रिय कमाइ के गरी गराउँछ त? कोसँग छ त्यो भिजन, कोसँग छ त्यो मिसन? हामी बनाउँछौँ सिंहदरबार, घर चलाउन स्वास्नी पाल्न नसकेर विदेशीको नोकर भएर विदेशीले दिएको आइएनजिओ एनजिओले पालेको लन्ठुले हामी बनाउँछौँ भनेर गफ दिएर हामी पत्याइदिनुपर्छ। आफ्नो स्वास्नी नेपाली कमाइले स्वदेशी पुँजीले स्वास्नी पालेर देखाउनु पहिले। अर्का पैसा खाएर दलाली गर्दै हिँडेका मान्छेहरूले आदर्श छाट्ने, अनि अहिले फेसबुकहरू तिनीहरूकै पछि लाग्ने, मिडियाले तिनीहरूलाई रातारात अन्तर्वार्ता लिएर न्युज बनाएर हिँडेको बसेको खाएको न्युज बनाएर हिरो बनाइदिने। अब यो कस्तो भने राज्य दिन प्रतिदिन असफल हुँदै जाने, मान्छे अराजक हुँदै जाने, त्यो परिवेश हो।
व्यक्ति आफ्नो घर परिवार चलाउन सकिरहेको छैन, तर उसले नै देश हाँक्छु भने।
छैन,